बड़ा भैया जल्दी जल्दी से आओ चितवन में।
अरे जान बनेगा डन मुझे रखा के कहन, अरे छोड़।
मिरियम मोइनी बेटी मारी कोटातिर छस् डाम्न।
आप पाँडे सोल्टे, म त यतातिर जनजाति महोत्सव लागिरहेछ कि पाण्डु, त्यही भएर नारायणी तीरतिर छु नि।
मिरियम मोइनी ओरे कतिको रमाइलो भइरहेछ।
आफ्नै पाण्डु यतिको छ कि माहौल के सके गयो नि।
मिरियम मोइनी त्यसो भए मारी आज रमाइलो हुन्छ होला होइन?
आफ्नै पाण्डुलाई यति पनि थाहा रहन्छ कि आज ज्योति मगरले चाहिँ धमाका दिन्छ क्या सोल्टी।
मिरियम मोइनी हो र मारी त्यसो भए त चितवनको धुलो त आज बब्बाल हुने होला होइन?
यो चाहिँ पाँडे र जिग्रीको थियो। अब मेरी बासेको खड्काजी र बोल्छी ध्रुवेको।
ओहो खड्काजी कतातिर आउनुभयो तपाईँ? ओहो ल तपाईँ पनि यसो बुढेसकाल लागिसक्यो, यसो नारायण तीरतिर गएर एक दुई फुलको माछा मारेर लिएर आइदिउँला। ल खड्काजी तपाईँले चाहिँ एउटा गीत गाइदिनु पऱ्यो ल यसो अप्सराहरूको लागि।
ल सुन्नुहोस् है त बल्छी गाई।
ओहो ल तपाईँले चाहिँ गजबको गीत गाउनुभयो ल, यति भएपछि यसो अप्सरा पटेला नि त।
यो मेरी बासेको थियो। अब तपाईँहरूलाई म हरिवंशी र मदन कृष्णको सुनाउन चाहेँ।
यो जनजाति महोत्सवमा आएर पक्क नबोल्नुहुन्छ, यो हरिवंशीले पक्क बोल्नुहुन्छ।
ए मदन बहादुरजी, यो बोल्ने भनेकै पक्क हो क्या, कस्तो भाइ है, कस्तो रमाइलो रहेछ।
अघि म भद्रगोल अनि मेरी बासे सँगसँगै मदन कृष्ण हरिवंशीको सुनाएँ। अब तपाईँहरूलाई म बच्चाहरूलाई एकदम मन पराउने मोटु पत्लुको सुनाउन चाहेँ।
अरे बड़ा भैया जल्दी जल्दी से आओ चितवन में।
अरे जान बनेगा डन मुझे रखा के कहन, अरे छोड़।
यो चाहिँ मैले पछिल्लो समय सिकेको मोटु पत्लु क्यारिकेचर। अब तपाईँहरूले फरक खालको काउली बुढीको क्यारिकेचर सुनाउन चाहे। केटीको आवाजमा पहिलोचोटि मैले क्यारिकेचर गरेको।
कठै बढी लै यता सम्झिनेज्यूहरू पनि साह्रै आउनु भएको रहेछ है, अचम्म लाग्दो। लौ चितवनमा चाहिँ साह्रै गर्मी हुँदो रहेछ। यो काउलीलाई पनि, काउलीको तरकारी कतिजनाले खानुभएको छ हात उठाउनु त। काउलीको तरकारी लौ साह्रै मिठो हुन्छ बा, चितवनतिर सस्तो पनि पाइन्छ। कहिलेकाहीँ काउलीको तरकारी चाहिँ खाने गर्नुहोस् है त।
यो केटीको आवाजमा पहिलोचोटि गरेको थिएँ मैले। अब मेरी बासेकै अथवा माग्ने बुढा, एउटा माग्ने बुढा र हनुमानेको डाइलग थियो छक्का पन्जामा।
है माग्ने मासु अन्त ससुराली पो जानुपर्छ।
त्यसका बाजे तेरो हजुरबाउ जाला ससुराली, ससुराली गए एक दिन मासु खानु पाइन्छ, त्यसको सट्टा 364 दिन मुइयाले मेरो मासु खान्छ, तेरो हजुरबाउ जाला ससुराली।
हो कि होइन भन्नु त, यो घटनामा आधारित हो नि, कसै कसैलाई प्रायः जस्तो मिल्न सक्छ है। अब सरापेको कतिले सुन्नु भएको छ?
त्यसलाई लोएर बारीका पाता लोएर बङ्ग पारे पछालेर पुरा चितवनमा चाहिँ पुरा आदिवासी जनजातिको महोत्सव भइरहेको रहेछ कि पुरा होटेलतिर गएर सेकुवा पिरो अचार हालेर स्वात्त पारेर खानु पाए क्या मजा हुन्थ्यो होला क्या।
यो चाहिँ सरापेको थियो। अब तपाईँहरूलाई नेताको पनि क्यारिकेचर सुनाउन चाहे कतिपयले। अब नेताहरूको सुनाउन चाहे। चितवन आउँदै गर्दा केपी ओलीजीले के भन्नुभएको थियो भने,
होइन मलाई बडो ताजुक लाग्छ, बडा बडा अचम्म लाग्छ। होइन फरक खालको महोत्सव गर्नुभएको छ। म चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। मैले भन्दै थिएँ नारायणी तीरमा पानी जहाजहरू ल्याउने कुरा पनि अहिले बिस्तारै चलिरहेको छ। जेन तेन लाएर घर घरमा ग्यासको पाइप फिट गर्ने कुरा पनि बिस्तारै सम्भव हुँदैछ। तपाईँहरू ढुक्क रहनु होला चितवनवासी। यहाँ हाम्रा साथीहरू पनि धेरै आउनुभयो होला पार्टीका माहौलमा।
दिइरहेको थिएँ। यतिखेर फेरि शेरबहादुर देवा आउनुहुन्छ।
तपाईँ किन हावा कुरा गर्छ यार? हाम्रो काङ्ग्रेस पार्टीबाट 2007 सालदेखि काङ्ग्रेस पार्टी यार, हिजो आज भोटे माओवादी एमाले पार्टी जस्तो लाग्छ यार। तपाईँ किन हावा कुरा गर्नुहुन्छ यार?
दिइरहेको थिएँ। उताबाट फेरि बाबुराम भट्टराई आउनुहुन्छ।
म घरि एमाले घरि काङ्ग्रेस घरि माओवादी हुन चाहन। पक्कै पनि मलाई थाहा छ हाम्रो गोर्खा पालुङटार विकास भएसँगै तपाईँहरूको चितवनवासीलाई पनि विकास गर्ने योजनामा छु। यस्तो धन्यवाद, लाल सलाम।
जानुहुन्थ्यो। अब धेरैजनाको क्यारिकेचर गर्छु मैले, लगभग 50-60 जनाको। अब अलि समयको अभाव भएको कारण तपाईँहरूलाई छोटो मिठो क्यारिकेचर गर्दै बिदा हुन चाहे। सबैजनालाई ह्याप्पी होली।
अरे बडा भैया जल्दी जल्दी से आओ चितवन में।
अरे जान बनेगा डन मुझे रखा के कहन, अरे छोड़। मिरियम मोइनी बेटी मारी कोटातिर छस् डाम्न।
पाँडे सोल्टे, म त यतातिर जनजाति महोत्सव लागिरहेछ कि पाण्डु, त्यही भएर नारायणी तीरतिर छु नि।
मिरियम मोइनी ओरे कतिको रमाइलो भइरहेछ।
आफ्नै पाण्डु, यतिको छ कि माहौल के सके गयो नि।
मिरियम मोइनी त्यसो भए मारी आज रमाइलो हुन्छ होला होइन?
आफ्नै पाण्डुलाई यति पनि थाहा रहन्छ कि आज ज्योति मगरले चाहिँ धमाका दिन्छ क्या सोल्टी।
मिरियम मोइनी हो र मारी त्यसो भए त चितवनको धुलो त आज बब्बाल हुने होला होइन?
यो चाहिँ पाँडे र जिग्रीको थियो। अब मेरी बासेको खड्काजी र बोल्छी ध्रुवेको।
ओहो खड्काजी कतातिर आउनुभयो तपाईँ? ओहो ल तपाईँ पनि यसो बुढेसकाल लागिसक्यो, यसो नारायण तीरतिर गएर एक फुलको माछा मारेर लिएर आइदिउँला। ल खड्काजी तपाईँले चाहिँ एउटा गीत गाइदिनु पऱ्यो ल यसो अप्सराहरूको लागि।
ल सुन्नुहोस् है त बल्छी गाई
ओहो ल तपाईँले चाहिँ गजबको गीत गाउनुभयो ल, यति भएपछि यसो अप्सरा पटेला नि त।
यो मेरी बासेको थियो। अब तपाईँहरूलाई म हरिवंशी र मदन कृष्णको सुनाउन चाहेँ।
यो जनजाति महोत्सवमा आएर पक्क नबोल्नुहुन्छ, यो हरिवंशीले पक्क बोल्नुहुन्छ।
ए मदन बहादुरजी, यो बोल्ने भनेकै पक्क हो क्या? कस्तो भाइ है, कस्तो रमाइलो रहेछ।
अघि म भद्रगोल अनि मेरी बासे सँगसँगै मदन कृष्ण हरिवंशीको सुनाएँ। अब तपाईँहरूलाई म बच्चाहरूलाई एकदम मन पराउने मोटु पत्लुको सुनाउन चाहेँ।
अरे बडा भैया जल्दी जल्दी से आओ चितवन में।
अरे जान बनेगा डन मुझे रखा के कहन, अरे छोड़।
यो चाहिँ मैले पछिल्लो समय सिकेको मोटु पत्लु क्यारिकेचर। अब तपाईँहरूले फरक खालको काउली बुढीको क्यारिकेचर सुनाउन चाहे। केटीको आवाजमा पहिलोचोटि मैले क्यारिकेचर गरेको।
कठै बढी लै यता सम्झिनेज्यू अरू पनि साह्रै आउनु भएको रहेछ है। अचम्म लाग्दो लौ, चितवनमा चाहिँ साह्रै गर्मी हुँदो रहेछ। यो काउलीलाई पनि, काउलीको तरकारी कतिजनाले खानुभएको छ हात उठाउनु त। काउलीको तरकारी लौ साह्रै मिठो हुन्छ बा, चितवनतिर सस्तो पनि पाइन्छ। कहिलेकाहीँ काउलीको तरकारी चाहिँ खाने गर्नुहोस् है त।
यो केटीको आवाजमा पहिलोचोटि गरेको थिएँ मैले। अब मेरी बासेकै अथवा माग्ने बुढा, एउटा माग्ने बुढा र हनुमानेको डाइलग थियो छक्का पन्जामा।
है माग्ने मासु अन्त ससुराली पो जानुपर्छ।
चस्का बाजे तेरो हजुरबाउ जाला ससुराली, ससुराली गए एक दिन मासु खानु पाइन्छ, त्यसको सट्टा 364 दिन मुइयाले मेरो मासु खान्छ, तेरो हजुरबाउ जाला ससुराली।
हो कि होइन भन्नु त? यो घटनामा आधारित हो नि, कसै कसैलाई प्रायः जस्तो मिल्न सक्छ है। अब सरापेको कतिले सुन्नु भएको छ?
त्यसलाई लोएर बारीका पाता लोएर भङ्ग पारे पछाडेर पुरा चितवनमा चाहिँ पुरा आदिवासी जनजातिको महोत्सव भइरहेको रहेछ कि पुरा होटेलतिर गएर सेकुवा पिरो अचार हालेर स्वात्त पारेर खान पाए कहाँ मजा हुन्थ्यो होला क्या।
त्यो चाहिँ सरापेको थियो। अब तपाईँहरूलाई नेताको पनि क्यारिकेचर सुनाउन चाहे कतिपयले, अब नेताहरूको सुनाउन चाहे। चितवन आउँदै गर्दा केपी ओलीजीले के भन्नुभएको थियो भने
होइन, मलाई बडा ताजुब लाग्छ, बडा बडा अचम्म लाग्छ। होइन, फरक खालको मौसम गर्नुभएको छ। म चाहिँ हाम्रो आदिवासी जनजाति महासङ्घलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। मैले भन्दै थिएँ नारायणी तिरमा पानी जहाजहरू ल्याउने कुरा पनि अहिले बिस्तारै चलिरहेको छ। जेन तेन लाएर घर घरमा ग्यासको पाइप फिट गर्ने कुरा पनि बिस्तारै सम्भव हुँदैछ। तपाईँहरू ढुक्क रहनु होला चितवनवासी। यहाँ हाम्रा साथीहरू पनि धेरै आउनुभयो होला पार्टीका माहौलमा।
दिइरहेको थिएँ। यतिखेर फेरि शेरबहादुर देउवा आउनुहुन्छ
तपाईँ किन हावा कुरा गर्नुहुन्छ यार? हाम्रो काङ्ग्रेस पार्टीबाट 2007 सालदेखि काङ्ग्रेस पार्टी यार, हिजो आज भोटे माओवादी एमाले पार्टी जस्तो लाग्छ यार। तपाईँ किन हावा कुरा गर्नुहुन्छ यार?
दिइरहेको थियो। उताबाट फेरि बाबुराम भट्टराई आउनुहुन्छ
म घरि एमाले घरि काङ्ग्रेस घरि माओवादी हुन चाहन। पक्कै पनि मलाई थाहा छ हाम्रो गोर्खा पालुङटार विकास भएसँगै तपाईँहरूको चितवनवासीलाई पनि विकास गर्ने योजनामा छु। यस्तो धन्यवाद, लाल सलाम।
जानुहुन्थ्यो। अब धेरैजनाको क्यारिकेचर गर्छु मैले, लगभग 50-60 जनाको। अब अलि समयको अभाव भएको कारण तपाईँहरूलाई छोटो मिठो क्यारिकेचर गर्दै बिदा हुन चाहे। सबैजनालाई ह्याप्पी होली।